नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री अनि प्रतिनिधि सभाका सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक तस्बिर, जसमा केपी ओलीको नेतृत्वमा सरकार बनिसकेको छ, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकीकरणको लगभग टुङ्गो लागेको छ, तर कतिपय विषय उप प्रश्नहरू छन्। अनि लामो अन्तरालपछि संविधान सभा मार्फत संविधान निर्माण भएको छ र जनअपेक्षा बढोत्तरीमा छ, देश सङ्घीयतामा गएको छ। यी समग्र विषयलाई त्यो जनअपेक्षालाई सम्बोधन गर्नेदेखि लिएर सन्तुलन, राजनीतिक सन्तुलन, समुदायगत सन्तुलन, यो सरकार कस्तो देखियो, केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकार बन्यो केपी ओलीजीको नेतृत्वमा, मानिसहरू यो गुट उपगुटले नछोड्ने रहेछ नेपालको राजनीतिमा, चाहे जति सुकै परिवर्तनकामी क्रान्तिकारी भएर आउन् या जे जसरी आउन्, त्यही मानिस घुमिफिरी खानपिन खान्ते पिन्ते यस्तैमा जाने भयो नेपालको राजनीति। आलोचकहरू यसो पनि भन्छन्। अब यो सरकार निर्माणको सवालमा तपाईँकै पार्टीकै तर्फबाट प्रस्ताव भएका गएका मानिसहरू पनि समुदायगत सन्तुलन पनि भएन, राजनीतिक सन्तुलन आन्तरिक पार्टीमा पनि त्यस्तो देखिएन, गुटले प्रभाव पार्यो, प्रचण्डजी पनि त्यसबाट मुक्त हुन सक्नु भएन, यसो भन्छन्। बताइदिनुहोस् त, तपाईँको अनुभव सुन्नु, तपाईँले के बेहोर्नु भएको छ?
होइन, मुख्य त पार्टीहरूभित्र गुटहरू छन्। गुटहरू भनेका स्वार्थ समूहहरू हुन्, स्वार्थ समूहहरू हुन्। स्वार्थ परिपूर्तिको लागि ती गुटहरू परिचालित हुन्छन्। त्यसैले खास गरी बाबुराम भट्टराई माओवादी परित्याग गरेर गइसकेपछि मलाई एउटा गहिरो के पर्यो भने यो कम्युनिस्ट पार्टीभित्र गुट भयो भने त्यसले फुट र विघटनतिर लाने रहेछ भन्ने कुरो गम्भीर ढङ्गले सोच्न बाध्य बनायो। र सोध्दै जाँदा मैले के अनुभूत गरेँ भने यी लिन प्याओ माओकै गुटमा हुनुहुन्थ्यो थिए र उनी माओलाई मार्ने षड्यन्त्रसम्ममा लागे।
अनफेयर कम्पिटिसन अघि अस्वस्थ प्रतिस्पर्धा,
चिनमा के माओकै गुटमा लागेको, किन त्यहाँ लिस्याउची र माओको लामो सङ्घर्ष भयो। लिन प्याओ चाहिँ माओकै पक्षमा थिए। अब उनी नै माओलाई मार्नको लागि षड्यन्त्रसम्म गरे। र क्रुश्चेभ अब रुसको कम्युनिस्ट पार्टीभित्रको अन्तर्सङ्घर्षमा पनि त्यस्तै देखियो। खासै क्रुश्चेभ त स्टालिनकै पक्षमा थिए नि त। स्टालिनको मृत्युपछि स्टालिनको विरुद्ध जसरी उनी खनिए, यसले के अरे गुटले अपराधीहरूलाई संरक्षण गर्ने रहेछ, गलत मान्छेहरूलाई संरक्षण गर्ने रहेछ, जसको कारण कम्युनिस्ट आन्दोलन धाराशायी भयो। त्यसैले गर्दा म चाहिँ त्यो निष्कर्षमा पुगेपछि र हाम्रो अध्यक्षले पनि बाबुरामजीको बहिर्गमनपछिको एउटा बैठकमा उहाँले पनि यो गुट उपगुटहरू छन् कि त यो कम्युनिस्ट पार्टी विघटन गरिदिउँ यो पार्टी, कि चाहिँ गुट उपगुटहरू बन्द गरौँ भनेर भन्नुभयो। त्यसपछि के भने म चाहिँ के भने कुनै गुट उपगुटमा लाग्ने होइन कि यो गुट उपगुट कसरी अन्त गर्ने भन्ने कुरा गम्भीर ढङ्गले सोचिरहेको छु, छलफल गरिरहेको छु। त्यसले म जबसम्म गुट उपगुटहरू रहिरहन्छ त्यसको दबावहरू हुन्छन् होइन, त्यसको स्वार्थसम्म हुन्छ। गुट चलाउन पावरमा बस्नु पर्यो, किन पावरमा नबसी त गुट चल्दैन है। त्यो जहिले पनि त्यो गुटमा हुने मान्छेलाई पावरमा आइरहनु पर्छ, विभिन्न बहानामा होइन पावरमा आइरहनु पर्छ। त्यसले उनीहरूले गुटबन्दी गरिरहन्छन्, गुट त्यहाँ आफ्नो त्यो सत्तामा आइरहनु पर्ने आवश्यकता हुन्छ, किन त्यसको खर्च वर्चको व्यवस्थापन गर्नु पर्यो, मिडियाहरूलाई त्यसलाई परिचालन गर्नु पर्यो,
मिडिया म्यानेज भन्छ है,
मिडिया म्यानेज गर्नु पर्यो। अब त्यहाँ पनि पैसै चाहिन्छ।
त्यसैले गर्दा मलाई लाग्छ कि यो विषयमा चाहिँ म चाहिँ बाबुरामजीको बहिर्गमनपछि र अध्यक्षले पनि त्यो कुरा भनिसकेपछि मलाई लागिसकेपछि म चाहिँ त्यसमा छैन र मलाई लाग्छ यो एउटा अभियान एमालेभित्र पनि चर्को गुटबन्दी छ, एकले अर्कोलाई एउटा बरु विरोधी नजिक होला, तर त्यहाँ चाहिँ के भने एकअर्कालाई त्यसरी देखिन सक्ने त्यो देखिन्छ। अब माओवादीहरू पनि गुट उपगुटहरू छन् र जो अब विभिन्न ढङ्गले जनताले बुझ्ने गरी व्यक्त भइरहेको छ। जनता पनि त अहिले त हिजोको जस्तो जनता होइन नि, अहिले सूचना सञ्चारको युगमा होइन जनताले पनि धेरै कुरो बुझेको छ।
नबुझ्ने छैनन्, बुझिरहेछन्, बुझ्छन्।
त्यसले मलाई लाग्छ यसबाट अब एउटा प्रक्रिया, लामो प्रक्रियाबाटै यो गुटहरूको उपगुटहरूको अन्त गर्न सकिन्छ होइन। यो त एउटा सुरुवात गर्ने कुरो मात्रै हो।
यो एउटा बताइदिनुहोस् त थप प्रश्न, जुन नेता जो निर्णायक हैसियतमा छ नि, जस्तो प्रचण्डजी हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, उहाँहरूले चाहेर पनि त्यो गुट उपगुट अन्त्य गर्न नसकेको कि अथवा उहाँहरू नै त्यसलाई थप प्रशर्य दिन चाहनुहुन्छ?
होइन होइन, कम्युनिस्ट आन्दोलनमा हामीले नै बनायौँ नि, कसैलाई दोष दिने कुरा आएन।
तपाईँले चाहिँ नजिकबाट के महसुस गर्नुभयो?
चीन, रुस चीन पछिका घटनाक्रमहरू जो है नेपालमा नै आखिर त गुट टुटफुट विभाजन त हामीले देख्यौँ त्यो। त त्यसले मलाई चाहिँ यो त किन कम्युनिस्ट आन्दोलनभित्रको होइन गम्भीर रोग हो, जसको कारण कम्युनिस्ट आन्दोलन चाहिँ किन सेटब्याकतिर गयो। विश्वव्यापी प्रभाव छोडेको कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक स्थितिमा पुग्यो। अब अहिले हेऱ्यो भने कम्युनिस्ट अग्रस्थानमा कहाँ छ त भन्दा नेपालमा।
उदाहरणीय,
अब हामीले नै यहीँबाट सुरु गर्नु। नेपालमा जब कम्युनिस्ट आन्दोलन अगाडि छ, किन हामी देख्छौँ प्रकृति विज्ञानको सन्दर्भमा अनुसन्धानहरू विकासहरू युरोप पश्चिम देशहरूमा जो विकसित देशहरूमा हुन्छन्, जहाँ त्यस्ता प्रयोगशालाहरू हुन्छन्। अब अर्को वर्ग सङ्घर्षको प्रयोगशाला भएको होइन नेपाल हो अहिले कम्युनिस्ट आन्दोलनको। अब यहीँबाट त्यो विचार दिन सक्नु पर्यो, गुटहरूको अन्त कसरी गर्ने हो त? के यो सम्भव छ? सम्भव छ भने कसरी सम्भव छ? यसको वैचारिक राजनीतिक आधार के हुन् भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ र यो अभियान चाहिँ नेपालबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ। यसले विश्वव्यापी रूपमा नै कम्युनिस्ट आन्दोलनलाई एउटा सकारात्मक सन्देश दिनुपर्छ। त्यो अहिले जो भइरहेको छ गुटको व्यवस्थापन त गर्नै पर्यो। जब छ भनिसके त अब छ अस्तित्वमा भनिसके त्यसको व्यवस्थापन नगर्दा लिडरसिप त चल्न सक्दैन नि, कि त लिडरसिप छोडिदिनु पर्यो, होइन भने त्यसको व्यवस्थापन गर्नु पर्यो होइन। गुटहरूको व्यवस्थापन गर्न नसक्दा के हुन्छ भन्ने कुरो त हामीले धोबीघाटमा देख्यौँ नि त।
जसले पार्टीलाई अन्ततोगत विभाजनमै लग्यो होइन, एउटा समूह बाहिर।
होइन कसरी मोर्चाबन्दी हुँदो रहेछ होइन, बाबुराम भट्टराई र किरणजीहरू कसरी एक ठाउँमा आउनुभयो होइन भन्ने पनि हामीले देख्यौँ नि त। त्यो गुटको व्यवस्थापन गर्न नसक्दा छ भने त त्यसको व्यवस्थापन गर्नै पर्छ होइन। त्यो गुटले फेरि त्यो नेतृत्वलाई सिद्ध्याइदिन्छ। प्रचण्ड कमरेड प्रचण्डलाई त एक प्रकारले अल्पमतमा पारेकै हो नि त्यतिखेर।
यत्र ठुल्ठुला पार्टीहरू नि, दुईटा पार्टी अब एकताको तपाईँहरू अन्तिम अभ्यासमा, अन्तिम कसरतमा जुटिसक्नुभयो, एकता गर्ने भनेर उहिले घोषणा गर्नुभयो, जनताले मत पनि दिए, झन् ठुलो पार्टी पनि बन्दैछ। तर यो एकतासँगै विभाजनको एउटा बीजारोपण त होइन, किनभने दुवैमा गुट उपगुट छ, सबैको आफ्नो स्वार्थ छ। अहिले मन्त्रीहरू छनौट भएको यसो हेर्दा पनि तपाईँकै पार्टीमा पनि अर्को पार्टीमा पनि यो चाहिँ यो पक्षको यो पक्षको यसले लपेटेछ है, प्रभाव पारेछ, यसलाई चाहिँ दिनुपर्छ, दिएन है भन्ने त्यस्तो दृष्टिकोण पनि छ।
होइन
अनि समस्या त हुँदैन भने
अहिले चाहिँ मलाई लाग्छ कि गुटहरूको अस्तित्व भइसकेपछि अर्कोले नि गुटबन्दी गर्नै पर्यो अस्तित्वको लागि भन्ने आउँछ कुरो। के गर्ने त, अब गुट छ होइन, भई स्वाभाविक रूपमा के भने गुटहरू रहँदासम्म गुटको लागि एउटा वातावरण बनिरहन्छ, कार्यकर्ता पनि त्यही अपेक्षा हुन्छ, नेताको पनि त्यही गतिविधि हुन्छ र एउटा वातावरण बनिरहेको छ होइन। त्यसले मलाई यो कुनै व्यक्ति विशेषलाई, कमरेड प्रचण्डलाई, कमरेड ओली होइन, र अहिले गुट उपगुट सञ्चालन गरेका साथीहरूलाई मैले दोष दिन्न, यो उहाँहरूको दोष छैन, यो
यसको कसरी व्यवस्थापन गर्ने भन्दा यो त गम्भीर रोग जस्तो देखियो नि।
परिस्थितिको बाध्यता हो नि त तपाईँको होइन।
सैद्धान्तिक कुरो केही छैन, ऊ टिम्पेर हिँडिरहेछ, मान्छे आफ्नो बनाएर हिँडिरहेछ।
ए होइन होइन, किनभने त्यो कुरा सुनवाई नहुने भएपछि त अर्कोले गुट जस्तो मै भन्नु गुट बनाउनु पर्यो, कुनै कुरा गर्नको लागि आफ्नो कुरा सुन्ने गुट बनाउनु पर्यो भन्नेतिर जाँदा गुट बनाउनु पर्यो नि। तर म त के निष्कर्ष भने गुट बनाउने भने चाहिँ के भने त्यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउने कुरो रहेछ होइन, यसलाई विघटनतिर लाने कुरो रहेछ। इतिहासले त्यही देखायो, रुस चिनका घटनामा त्यही देखायो होइन, गलत चिजहरूलाई संरक्षण गर्ने रहेछ होइन, अपराधीकरणलाई बढुवा दिने रहेछ भन्ने कुरो भइसकेपछिको सन्दर्भमा म गुटबाट चाहिँ म अलिक गुट बनाउनुहुन्न भनेर गुटहरू बनाउनु है, त्यसको आधारहरू गुट नबन्ने वैचारिक राजनीति आधारहरू खोज्नुपर्छ, सङ्गठन आधारहरू भन्ने कुरो हो। अब त्यसो नहुन्थ्यो भने त मै पनि त एउटा गुटमा लाग्यो, हिजो त हामी पनि लागेकै हो त। हिजो पनि पार्टीभित्र विभिन्न अन्तरसङ्घर्ष हुँदा विभिन्न पक्षहरूमा त लागेकै हो होइन। तर मलाई चाहिँ कुनै व्यक्ति विशेषलाई दोष दिने कुरो भएन यो होइन। अहिले म कुनै नेता विशेषलाई पनि दोष दिन चाहन्न। यो मुख्य कुरो हो कम्युनिस्ट आन्दोलनको जो विरासत हामीले लिएर आयौँ, रुस चिनदेखिका जो विरासतहरू बोकेर हिँडिरहेका छौँ होइन, त्यसबाट मुक्त हुने उपायहरूको खोजी गर्नु, वैचारिक राजनीतिक सङ्गठन आधारहरू खोजी गर्नुपर्छ। अब मलाई चाहिँ त्यो बिन्दु आइसकेको छ।
नेता खास गरी जसले नेतृत्व प्रदान गरिरहेको छ, जो निर्णायक हैसियतमा छ, त्यसैमा त्यो सबल त्यो क्षमता कृपया बताइदिनुहोस् त।
मैले एउटा घटना म बताइदिन्छु। अब एमालेको एकजना नेतालाई, एमालेको टप नेतृत्व पङ्क्तिलाई एक थरी साथीहरू एमालेकै केन्द्रीय नेताहरू जानुभएछ। हामीलाई त पेलान भयो, यस्तो भयो उस्तो भयो होइन, के गर्ने यो भने। अनि उहाँले के भन्छ, होइन के म पनि अब गुट बनाऊ, तिमीहरूलाई लिएर म नि गुट बनाएर समस्या हल हुन्छ? हुँदैन होइन, यो समस्या हल हुँदैन। फेरि अर्को गुट बन्छ होइन, अर्को प्रताडित हुन्छ। आज तिमीहरू प्रताडित भयो, अब भोलि मैले गुट बनाउँछु, भोलि अर्को प्रताडित हुन्छ। त्यसमा मुख्य कुरो के हो त, गलत चिजको विरोध गर्दै जाने कुरो गुटहरूको अन्त गर्नुपर्छ भनेर उहाँले भन्नु पऱ्यो भन्ने मैले सुने। भनिसके त हरेक पार्टीभित्र चाहिँ के भने गुट एक कङ्ग्रेसभित्र उठिरहेको छ, तपाईँ हेर्नुहोस् होइन, क्षमता योग्यताको कुरा आउँदैन त्यहाँ, गुट भए त गुटको व्यवस्थापनको कुरा आउँछ त्यहाँ त होइन। शेरबहादुरजीले चाहिँ समानुपातमा राख्दा कसरी राख्नुभयो, सङ्ख्या चाहियो त्यहाँ, बहुमत चाहियो, बहुमत पुर्याउनै पर्यो। त त्यसले गर्दा यस्ता चिजहरू चाहिँ के मलाई चाहिँ नेपालको राजनीतिक दलहरू पनि आक्रान्त छन्। त्यसमा चाहिँ कम्युनिस्ट आन्दोलन त अब होइन, त्यसले ठुलो त्यसको
विरासतकै रूपमा लिएर यहाँले बडा बडा ठिक भन्नु।
सेटब्याक हुनु नै त्यही कारण हो भन्ने एउटा कारण, अरू कारणमध्ये एउटा कारण त्यो हो। त्यसैले मलाई चाहिँ त्यो दिशातिर अहिले कुनै व्यक्ति विशेषलाई दोष दिने भन्दा यो परिपाटी जुन चलिरहेको छ होइन, यसलाई क्रमभङ्ग गरेर नयाँ दिशातिर अगाडि बढ्ने उपायहरूको खोजी गर्नुपर्छ।
यसको केही त्यस्तो तपाईँले सुझाउँदा के उपाय सुझाउनुहुन्छ बताउनुहोस् त, किनभने हामी बेहोरिरहेका छौँ, देखिरहेका छौँ, जसले गर्दा कतिपय राजनीतिमा साँच्चै ठुलो त्याग गरेका मानिसहरू अन्यायमा परेका छन्, अनेक चरित्रका मानिसहरू हाबी भइरहेछन् समाजमा, हामी देखिरहेको छौँ। मन्त्री बन्दा होस् अथवा जिम्मेवारी प्राप्त गर्ने सवालमा त्यस्तो देखिएको छ। पारिवारिक जन्जालले पनि बडा घेरेको त्यस्तो देखिएको छ। यो कटु सत्य
होइन, त्यो मात्रै होइन, चुनावमा त अन्तर्घातै भयो नि त, सबै पार्टीमा देखियो गुटहरूको कारणले गर्दा चुनाव प्रष्ट कुन पार्टीमा कुन रूपमा कति मात्रामा भयो होइन भन्ने कुरो त अलग कुरो हो, तर प्रष्ट रूपमा चाहिँ गुटहरूले चाहिँ कारणले गर्दा हाम्रो पार्टीमा पनि गुटहरूको कारणले गर्दा कोही साथीहरू पराजित हुनुभयो।
हो। पक्का
एमालेभित्र नै हामीले त्यो देख्यौँ, कङ्ग्रेसभित्र पनि देख्यौँ। भनिसके त यो चाहिँ के हो भने एउटा गम्भीर रोग चाहिँ हो। यसले चाहिँ के भने एउटा डेमोक्रेटिक मुभमेन्टलाई नै यसले कमजोर पारिरहेको छ। यद्यपि अब कङ्ग्रेसभित्र गुटबन्दी हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ, किन पुँजीवादीको पार्टी हो भन्छ नि, हामी त पुँजीवादीहरू त प्रतिस्पर्धा गर्छन्, पुँजीवादीहरूका गुटहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गुटहरू त उनीहरूका हुन्छन् नि त, भन्दा त्यो स्वाभाविक हो त्यो। त सर्वहाराबाट त सहकार्य गर्ने हो, सामूहिकतातिर जाने हो भने उसलाई किन गुटको आवश्यकता पर्यो? उसको त कार्य त मूल पक्ष सहकार्य हो नि, प्रतिस्पर्धा होइन नि, भने उसलाई त आवश्यकता पर्दैन। त त्यसले मलाई लाग्छ कि यो विषयमा मलाई चाहिँ अहिले यस्तो बेला आएको छ, सबै अक्रान्त भएको हुनाले जनता पनि त्यो कुरो बुझिराखेको हुनाले मलाई चाहिँ एउटा राम्रो एउटा अवसर आएको छ होइन, गुटहरूको अन्त गर्ने उपायहरूको खोजी गर्ने होइन, वैचारिक राजनीतिक सङ्गठन उपायहरूको खोजी गर्नुपर्छ। त्यस्ता उपायहरू निक्लिन्छन् छन् होइन, त्यो अवलम्बन गर्न सकिन्छ।
राजनीतिमा गडबड भएको छ, त्यो नेतृत्वले पनि त्यो क्षमता देखाउनु पर्यो, फलोवर्स अनुयायीहरू पनि त्यसरी गर्नु।
हो, त्यो मैले वैचारिक मात्रै होइन, वैचारिक निकास दिनु पर्छ त्यसलाई। एउटा व्यक्ति विशेषको कुरो भएन, वैचारिक निकास नदिए त भोलि अर्को पनि भोलि पर्सि गएर मैले पनि यो यसलाई अगाडि बढाउन सकिएन भने त या त मैले राजनीति छोड्नुपर्छ या त मैले एउटा गुट बनाउनुपर्छ अब होइन। यदि यो यसलाई चिर्न सकिएन, यो गुटबन्दीलाई चिर्न सकिएन भने त या त राजनीति छोड्नु पर्यो या त तपाईँको चाहिँ के भने गुटबन्दी गर्नु पर्यो, अरू के उपाय हुन्छ र?
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडेर एउटा विषय उठान गर्नुभयो कि संसारमा कम्युनिस्टहरू रक्षात्मक अवस्थामा छन्, तर त्यो सबै उर्वर भूमि चाहिँ हाम्रो नेपाल संसारका लागि देखाउने चाहिँ नेपाल जस्तो भएको छ। नेपालको जुन परनिर्भरता छ कि एन्टी कम्युनिस्ट वेब जस्तो देखिन्छ संसार चाहिँ, हाम्रो परनिर्भरता बढी छ। अब तपाईँहरूलाई त्यो सहयोग गर्ने अवस्था ती छिमेकी देश अथवा अरू देशहरूबाट प्राप्त हुने या त्यो सरकारमा नरहेका वामपन्थ कम्युनिस्टहरूबाट केही सहयोग प्राप्त हुने त्यस्तो स्थिति छ? कसरी चल्छ?
होइन, यो त यस्तो हो, यसलाई हामीले बुझ्दा अब हामी ठिक ठाउँमा उभियौँ भने सहयोग गर्ने हातहरू धेरै आउँछन्। पहिले हामी ठिक ठाउँमा उभिनु पर्यो। विचार, राजनीति, हाम्रो सङ्गठन, हाम्रो कार्यशैली, आचरण, व्यवहार सही हुनु पर्यो। हामीले दिशा दिन सक्नु पर्यो। त्यसपछि मलाई लाग्छ विश्वव्यापी रूपमा त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको समर्थन गर्ने, त्यसलाई टेवा पुर्याउने आउँछन्। अब हामी आफूले त्यो करेक्सन गर्न सकेनौँ, हामी पुरानै तरिकाले गऱ्यौँ भने त कसैले केही गर्नै पर्दैन नि, आफै त सिद्धिन्छ। झगडा गर्दै लड्दै पिट्दै आफै सिद्धिराखेकै छ, होइन? चुनावमा आफ्नो आफ्नो साथीलाई हराइराखेकै छ, होइन होइन भन्ने त हुने भयो नि त।
विनाशकाले विपरीत बुद्धि है, सिद्धिने बेलामा।
त्यसले मुख्य कुरो किन हामीले ठिक ठाउँमा उभिएर विश्वव्यापी रूपमा हामीले अपिल गर्दा मलाई चाहिँ धेरै हातहरू आउँछन् सहयोग गर्नलाई, त्यस्तो अप्ठ्यारो पर्दैन। तर हामी दृढतापूर्वक उभिन सक्नु पर्यो, त्यो दिशातिर वैचारिक राजनीति निकास दिन सक्नु पर्यो। गुट अन्त गर्छु मात्रै भनेर भने कसरी अन्त गर्ने हो त? हिजो गुटहरू किन बने, के कारणले बने, त्यसका आधारहरू के के हुन्, होइन? हिजो इतिहासमा चाहिँ माओलाई के बाध्यता पर्यो, स्थानीयलाई के बाध्यता पर्यो, होइन? र हामीलाई के बाध्यता पर्यो, के के कारणले यस्तो हुन्छ त भन्ने कुरो त्यसको कारणहरू पत्ता लगाउनु पर्यो, होइन? कारणहरू पत्ता लगाएपछि त्यसको चाहिँ के भने उपायहरूको खोजी हुन्छ, होइन? समाधानको उपायहरू। अब कारणहरू पत्ता लगाउने कुरो नै मुख्य कुरो हो। मलाई लाग्छ त्यो दिशातिर छलफल अब केन्द्रित गर्नुपर्छ।
सिद्धान्त त तपाईँहरू जुन ठाउँमा पुग्नु भएको छ नि अहिले, तपाईँहरू त्यो ठिक ठाउँमा उभिनु भएको छ जस्तो लाग्छ या कुनै सम्झौतामा अब बाध्यात्मक अवस्था के गर्ने भन्नेमा?
होइन, त्यो होइन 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 होइन, हामी मूलभूत रूपमा हामी अब हुन त माओवादी बिग्रियो पनि मानिसहरूले भन्छन्, बिग्रिएको पनि छ। बिग्रिएको माओवादी नै फलदायी भयो। यदि माओवादी सच्चिन्थ्यो, राम्रै हुन्थ्यो भने के हुन्थ्यो होला? संविधान बन्थ्यो बन्दैन थियो? किन सहकार्य गर्नुपर्ने एक थरीसँग, होइन? अब तपाईँले शुद्धताको कुरा गर्दा हुन्न नि, सहकार्य गर्ने जुन छ, जोसँग तपाईँ सङ्गत सहकार्य दिने, जोसँग मिलेर काम गर्नु परेछ, त्यसको प्रभाव असर पर्दैन। आफ्नो प्रभाव असर पनि त्यहाँ परिरहेको हुन्छ, उताको प्रभाव असर पनि त परिरहेको हुन्छ। त्यसले मलाई लाग्छ माओवादी त्यो परिस्थितिको बाध्यता कारणले, होइन, माओवादी त्यस्तो भयो, इतिहासमा त्यस्तो भएको छ। नहुने फेरि सत्तामा पुगे स्वतः त्यस्ता खतराहरू चाहिँ पैदा हुन्छन्। रुसमै तपाईँ लेनले चाहिँ जब क्रान्ति गर्नुभयो, होइन, क्रान्ति गरिसकेपछि चाहिँ के भने 2-3 वर्षपछि होइन यो भ्रष्टहरूको सत्ता होइन भनेर उहाँले चाहिँ के भने सरकारलाई चाहिँ माथि एउटा प्रश्न उठाउनु भयो, होइन? भनेपछि त्यो त स्वाभाविक रूपमा त्यस्ता समस्याहरू आउँछन्, त्यो परिस्थितिका बाध्यताहरू हुन्। माओवादीको नियत त्यस्तो होइन। मलाई लाग्छ बिस्तारै परिस्थितिहरू अलि सहज बन्दै गएपछि माओवादी त्यसबाट मुक्त हुँदै जान्छ।
जनचासोलाई पनि अलिकति सम्बोधन गरिदिनुहोस् है। हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस चाहिँ के ठान्छौँ भने, अझ म मास कम्युनिकेसन र कानुनको विद्यार्थी भएको हुनाले सिस्टमसँग धेरै हामी महत्त्व राख्दैनौँ, संविधानसँग पनि यसकारण महत्त्व राख्दैनौँ। त्यो संविधानले के के लेखेको छ त्यसको हुबहु हामीले कार्यान्वयनमै मात्रै जीवन व्यतीत गर्नुपर्छ पेसागत हिसाबले, त्यस्तोमा महत्त्व राख्दैनौँ। तपाईँ एउटा राजनीतिक व्यक्ति, तपाईँले संविधान निर्माण भयो यसमा गौरव गर्नु एउटा ठिकै होला, सिस्टम एउटा यसलाई निरन्तरता दिने त्यो तपाईँको महत्त्व प्राथमिकतामा पर्छ। तर जनताको सवाल नि, हुन त अहिले आक्षेप लगाइहाल्ने अवसर त त्यस्तो आइसकेको छैन अवस्था। हिजोभन्दा आज सुधार भयो है मानिसको जीवनमा, दिनचर्यामा, जीवन स्तरमा, अर्थात् सुमार्गतर्फ डोरिँदैछ भन्ने त्यस्तो त मानिसले त आभास त पाइरहेको छैनन्, अपेक्षा त धेरै छ जनताको। यो विषय सम्बोधन गरिदिनुहोस् त।
अनि जनतालाई हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ क्या। मुख्य कुरो किन हामी कुन परिस्थिति परिवेशमा आयौँ यहाँ, हामी सम्झौता जुन शक्तिसँग हामीले सङ्घर्ष गरेको हिजो जनयुद्ध सुरु गर्दा हामी त्यहीसँग फेरि नयाँ परिवेशमा सम्झौता गरेर यहाँ आयौँ, होइन? सम्झौता गरेर आउँदा त अरूका कुरा पनि मानिदिनु पर्ने हुन्छ, आफ्ना कुरा मात्रै हुँदैन। अरूका कुरा मानिदिँदा त्यसले निकाल्ने परिणाम त राम्रो हुँदैन नि। तपाईँले आफ्नो मात्रै कुरा गरेर लागू गर्न पाए एउटा हुन्थ्यो, अर्को कुरा पनि मानिदिँदा त्यसले त चाहिँ होइन परिणाम राम्रो निकाल्दैन। अनि त्यसले गर्दा स्वाभाविक जो विरासतको रूपमा जो हामीले पाएको छौँ, अहिले भनौँ न राजा ज्ञानेन्द्रलाई हामीले लगेर अहिले सुरक्षा साथ टक्क सम्मान गरिरहेका छौँ। यदि चाहिँ यो 62 आन्दोलन पूर्ण सम्झौता नभइकन पूर्ण सफलता हुन्थ्यो भने के हुन्थ्यो अहिले?
ठिक,
अनि त्यो यथावत छ नि, सम्पत्ति सबै यथावत छ, त्यो सबै छ। 7 सालमा त्यही भयो, 7 सालमा राणा विरोधी आन्दोलन भयो, आखिर त पछि के भयो, मोहन शमशेर नै प्रधानमन्त्री।
राणाहरूले खाइपाएका चिजहरू जो जथा सम्पत्ति सबै यथावत होइन। त्यस्तो रुसमा त हेर्नु क्रान्ति भएका, चिनमा भन्नुहोस्, ती सबै त राष्ट्रियकरण गरिएको छ नि होइन। चाहे अरू देशमा हुनुहोस्, जहाँ पुँजीवादी क्रान्ति भएका देशहरूमा भन्दा नेपालमा चाहिँ के भने 7 सालदेखि नै सम्झौता होइन, 7 सालमा सम्झौता, 46 सालमा सम्झौता होइन, अनि 62 63मा सम्झौता होइन, गर्दै जाँदा के हो त भने यो विरासतको रूपमा जो विकृति विसङ्गति आएका छन् त्यसले हामीलाई छोडेन होइन। त्यो विरासत अब एउटा नयाँ परिवेश पैदा भएको छ, संविधान निर्माण भएको होइन, अग्रगामी संविधान निर्माण भएको छ। यद्यपि त्यसमा अझै होइन पुँजीवादी जनवादी क्रान्तिका सबै कार्यभारहरू अझै त्यसमा सूत्रबद्ध भएको छैनन्, तर पनि मूलभूत रूपमा जे छ त्यसलाई अलि व्यवस्थित ढङ्गले अहिले वाम गठबन्धनको सरकार छ होइन। अहिले अलिकति मिहिनेत गऱ्यो भने होइन चुनौती त धेरै छ, भन्नु जति सजिलो छ होइन, गर्न गाह्रो हुन्छ, जनताको अपेक्षा धेरै छन्, त्यो तर पनि मिहिनेत गऱ्यो भने मलाई चाहिँ बिस्तारै चिजहरू सही दिशातिर जान्छन्। अहिले होइन
आश गरौँ, आश गरौँ। त्यो आश गर्ने चाहिँ कति 5 वर्ष कि 1 वर्ष छनक दिन्छ नि त, काहीँ यसले गर्छ।
होइन यसो होइन, त्यो त अहिले होइन ल लक्षण त 6 महिनामै देखिन्छ हेर्नुहोस्।
अब 6 महिना, 6 महिना, 6 महिना ठिक छ।
ल त्यो 6 महिना, त्यो 6 महिनाभित्र होइन पनि त्यो देखिन्छ, लक्षण पनि देखिन्छ।
6 महिनापछि चाहिँ
अहिले सकारात्मक नै छ। अहिले सङ्केत हेऱ्यो भने होइन हाम्रो प्रधानमन्त्री मन्त्रीहरूका होइन अभिव्यक्तिहरू उहाँका क्रियाकलाप अहिले सकारात्मक छन् होइन। त्यसलाई हामीले होइन मैले पहिला त बोल्नै पऱ्यो नि, बोल्नु पनि त ठुलो कुरो हो।
बाणी ठिक छ, बाणी
पहिला बोलेपछि त आफैमाथि समस्या क्रिएट गर्ने हो। म भ्रष्टाचार मुक्त गर्छु भनेर बोलिसके त मैले त भ्रष्टाचार गर्नु भएन नि, त्यो एउटा प्रेसर आउँछ।
त्यो तपाईँहरूलाई
प्रेसर आफूले आफूलाई चुनौती खडा गर्ने कुरो। उहाँले चाहिँ के भने हामी यसो गर्छौँ भन्यो भने आफूले आफूलाई चुनौती, वाम गठबन्धनले हामी यस्तो गर्छौँ 5 वर्षमा भनेको चुनौती खडा गर्यो। अब चुनौती खडा गरिसके त अब त्यो त पुरा गर्नु पर्यो। जस्तो म चाहिँ 70को संविधान सभाको चुनावमा निर्वाचित हुँदा मैले के भने भने मैले कति गर्छु के गर्छु तपाईँलाई केही आश्वासन दिन चाहन्न, अहिलेसम्म जति तपाईँले चुनेर पठाउनु हो त्यो भने चाहिँ राम्रो गर्छ है, यति चाहिँ म ग्यारेन्टी गर्न सक्छु, मैले तपाईँलाई केही आश्वासन दिनँ भने। अब मलाई त ठुलो प्रेसर भयो नि, मैले चुनावमा त बोलेर भोट मागेँ जितेँ पनि, अब मैले केही न केही राम्रो गर्नु परेन, त्यसले मलाई के राम्रो गर्न प्रेरित गर्यो नि त, दबाब सृष्टि भयो होइन, र परिणाम पनि एउटा सकारात्मक परिणाम आयो होइन। त्यसैले गर्दा आफैले आफैलाई चुनौती खडा नगरिकन हामीले चाहिँ किन विकास गर्न सक्दैनौँ।
अलिकति जानकारीमूलक कुराकानीतर्फ केन्द्रित गरेँ है मैले तपाईँको ध्यान। एमाले र तपाईँको पार्टी बिचको एकताको कुरो अनि भागभण्डाको कुरो अनि सैद्धान्तिक विषय, यी सबै कुरा, सङ्गठनात्मक राजनीतिक लाइन, यी सबै कुरा जोडिएर आउँछ क्या। के भइरहेछ बताइदिनुहोस् त, किनभने बुद्धिजीवीहरू पनि यो भित्र भइरहेको चाहिँ के छ, एकताको कुरो एकतासँगै यो विभाजनको रेखा कोर्ने काम हुँदैछ भनेर आलोचना गर्ने त्यसो पनि भन्छन्। यो विषय अलिकति बताइदिनुहोस् त।
होइन, म त यस्तो अब एकताको कुरो गर्दा विभाजनको खतरा पनि हुन्छ, विभाजन हुँदा एकताको पनि आधार हुन्छ, त्यो त अन्तर्सम्बन्धी विषय हो। अहिले मूल ट्रेन्ड चाहिँ के भने विभाजनतिर होइन, एकतातिर नै उद्धत छ होइन। मेन लिडरसिपको जुन टिम छ होइन, ऱ्याङ्क एन्ड फाइल चाहिँ जनता छ, त्यसको चाहिँ एकतातिरै उद्धत छ। र खास गरी के हो त भने फेरि जटिलता पनि छन्। हिजो भिन्न पृष्ठभूमिबाट आएका होइन राजनीतिक पार्टीहरू माओवादी र एमाले होइन, हिजो एकअर्काप्रति आरोप प्रत्यारोपको पनि पराकाष्ठमा पुगेका दुईवटा पार्टीहरू होइन, ठुला दुईवटा पार्टी। अब हिजो माओवादी सबभन्दा ठुलो पार्टी थियो 64मा, अहिले एमाले सबभन्दा ठुलो पार्टी छ होइन। भनेपछि ऐतिहासिक भूमिका निर्वाह गर्दै आएका पार्टीहरू बिचमा एकता गर्ने चाहिँ सरल कुरो होइन यो, होइन, सरल कुरो होइन। फेरि चौतर्फी घेराबन्दी पनि छ, कसरी यो एकतालाई असफल पार्ने भनेर घेराबन्दी, एकताकोलाई बचाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्ष पनि छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भने, अरू त यसलाई कसरी चाहिँ कमजोर बनाउने होइन, फेरि चाहिँ एउटा एकता हुन नदिने भन्ने पनि भइरहेको छ। त्यसको पनि सामना गर्दै अगाडि बढ्नु परेको स्थितिमा मलाई लाग्छ अब त्यही पनि अब अहिले सरकारको गठनको प्रक्रियालाई अलिकति प्राथमिकता दिनु पऱ्यो भने केही समय एकताको यो प्रक्रिया अलिकति ढिलो भयो होइन। यो अगाडि सरकार गठन अगाडि नै हुनुपर्थ्यो, अब विभिन्न कारणले हुन सकेन। अब अहिले फेरि अब सरकारमा चाहिँ अब केपी शर्मा ओली उहाँ एमालेको अध्यक्ष नेतृत्व गरिसकेपछि फेरि उहाँ त बिहानै बेलुकासम्म सरकार काममा व्यस्त हुनु पर्यो होइन। त्यहाँ म चाहिँ यताउति पनि गरेर नि हुँदैन फेरि, किन त्यो त आजको भोलि नै गरिहाल्नुपर्ने कामहरू हुन्छ नि, त्यहाँ जनतासँग जोडिएका हुँदा अलिकति समयको पनि चाप परिरहेको छ। तर पनि मूलभूत कुराहरू टुङ्गिया हुनाले विचार राजनीतिका विषय जे जे सहमति हुन्छ त्यो सहमति हुन्छ, नभएका विषयहरू महाधिवेशनमा जाने होइन भन्ने भएको हुनाले म त्यस्तो चाहिँ गाँठै फुकाउनु पर्ने कुरो केही छैन। पावर मतलब कसरी गर्ने भूमिका पार्टीमा भन्दा दुईटै अध्यक्षको भूमिकाहरू चाहिँ कसरी व्यवस्थापन गर्ने कुरो भइसकेको छ, मूलभूत कुरो टुङ्गिसकेका हुनाले
त्यो अलिक प्रस्ट्याइदिनुहोस् न, त्यो दुइटै अध्यक्षको व्यवस्थापन भने चाहिँ कसरी गर्ने टुङ्गो लागेको छ?
होइन। अब अहिले महाधिवेशनमा दुईटैले अध्यक्षता गर्ने, पालो पालो अध्यक्ष हुने, आलो पालो बैठकको अध्यक्षता गर्ने भन्ने हो।
दुवैजना अध्यक्ष रहने पार्टी। अनि त्यो नामको पनि अलिकति जोड्न मन लाग्यो कि तपाईँहरू त एउटा परिवर्तनकामी, साँचो मानेमा भन्ने हो भने नेपाल जुन अवस्थामा अहिले परिवर्तित भएको छ, जुन राजनीतिक लाइनमा नेपाल अघि बढ्दैछ, यसको सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ कि 47को संविधानलाई मानेका अब्बल दर्जाको भन्ने काङ्ग्रेस, आलोचनात्मक समर्थन भन्दै त्यसैमा रमाएर हिँडेको एमाले तपाईँहरूको लाइनमा आयो, तर तपाईँहरूको हातबाट अलि धेरै फुत्किएर अरू अरूको हातमा गएको जस्तो देखिन्थ्यो, फेरि अहिले यसो घुमिफिरी तपाईँहरूसँग अनुकूलै छ। तर यो के कसरी जान्छ त? यो
होइन, हाम्रो हातमा आउँदा नहुने छ नि त। पहिलो संविधानसभा हाम्रो हातमा आएको थियो, एउटा त हुन दिएन।
सक्नु भएन नि, ट्याक्टफुल्ली डिल गर्न सक्नु भएन तपाईँ।
होइन, सक्ने होइन, सक्नु भएन भन्ने पनि होइन, त्यो हामीले त्यति सहज कुरो होइन त्यो। अब सक्नु भएन त भन्न सकिने भयो, अब त्यति सजिलो पनि थिएन त्यो। कस्ता कस्ता घटनाक्रमहरू अगाडि बढे तपाईँ हामीलाई थाहा नै छ नि त होइन। प्रचण्डले को चाहिँ के अरे नेतृत्वमाथि नै चुनौती आयो, धोबीघाट बन्यो, त्यो पनि राष्ट्रियमा त्यो अन्तर्राष्ट्रिय परिघटनासँग जोडियो त्यो होइन। यद्यपि त्यसमा कतिपय साथीहरू भ्रममा पर्नुभयो होइन, तर त्यो पनि हो। त्यसले मलाई लाग्छ के भने त्यो बेला दिएन कि संविधान सभा विघटन गराइयो, केही समय थप्न मिल्थ्यो नि, सार्वभौम सत्ता सम्पन्न संविधान सभालाई होइन सर्वोच्चले विघटन गर्ने स्थिति बनाइदियो, त्यो दिएन भन्ने कुरो हो। अब अहिले किनभने माओवादी हाबी भएर माओवादीको नेतृत्वमा संविधान बनाउने कुरा किन मलाई चाहिँ कङ्ग्रेस एमाले माओवादी सहमति भएको थियो नि त, 11 प्रदेशमा सहमति भएको, त त्यो सहमति कसरी भाँडियो भन्ने कुरो तपाईँहरूलाई थाहा छ नि। त्यो सहमति कसरी त्यसको विरुद्ध पार्टीभित्र कसरी आवाज उठ्यो, माओवादीभित्रै बाहिर कसरी आवाज उठ्यो, घटनाक्रम कसरी अगाडि बढे, किन माओवादीको नेतृत्वमा संविधान बनाउने भएपछि माओवादी हाबी हुने हो, त्यो माओवादीले हाबी हुन कुनै पनि हालत दिनुहुन्न भन्नेमा एउटा शक्ति लाग्यो होइन। त्यो यसो हेर्दा सफल भयो, तर फेरि त हाबी त फेरि माओवादी नै भयो क्या। दोहोरो संविधान सानो पार्टी भएर पनि माओवादीकै पहल कदमीमा संविधान बन्यो, त्यो जमेर थाहा छ। त्यो मलाई चाहिँ बौद्धिक अब सामान्य मान्छेहरूलाई के परिरहेको छ, को नेतृत्वमा थियो, को ठुलो पार्टी थियो भन्नु सक्ने हो। कङ्ग्रेस चाहिँ अब ठुलो पार्टी थियो, प्रधानमन्त्री होइन सुशील कोइराला हुनुहुन्थ्यो, एमाले दोस्रो ठुलो पार्टी थियो भन्नु सकिन्छ। तर मुख्य कुरो माओवादीले जसरी एउटा पहल कदमी लियो र फेरि उही केन्द्रबिन्दुमा माओवादी नै बसेर संविधान बन्यो होइन भन्दा त्यो अर्थमा भन्दा माओवादी चाहिँ किन विजय भयो नि त होइन। अलिकति थोरै धक्का खाएपछि फेरि त्यो आफूलाई उसले आफूलाई त्यो नयाँ ढङ्गले आफूलाई प्रस्तुत गरेर फेरि भूमिका निर्वाह गरेर बनायो होइन। त्यसले मलाई चाहिँ त्यो भन्न सकिन्छ माओवादीले त्यो बेला सकेन भन्न सकिन्छ, कहिलेकाहीँ के हुन्छ सकिँदैन पनि होइन। अब यहाँ एक क्विन्टल बोक्ने मान्छेलाई 2 क्विन्टल कहिलेकाहीँ लोड भएपछि सक्दैन अब होइन, त्यो पनि हुन्छ नि त कहिलेकाहीँ त्यस्तो शक्ति सन्तुलन त्यस्तो भन्छ
यो सधैँ चासो रहिरहन्छ कि मान्छेको, कहिले एमाले र माओवादी केन्द्र एउटै ठ्याक्कै भइहाल्छ, एउटा पार्टीको नाममा आइपुग्छ, घोषणा कहिले हुन्छ? एक, दुई, महाधिवेशन कहिले हुन्छ, दुईटा प्रश्न। तेस्रो, प्रचण्डजी चाहिँ कहिलेदेखि प्रधानमन्त्री हुनुहुन्छ? यो तीनवटाको जवाफ दिनुहोस् त।
होइन। दुईवटा पार्टीको एकता मलाई लाग्छ अब यही वैशाख होइन, अब चैतभित्र नभए वैशाखको पहिलो हप्ताभित्र गरिसक्नुपर्छ। अब दोस्रो कुरो यहाँले भन्नुभयो प्रचण्डजी प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने कुरो होइन, अब त्यो भोलिको परिस्थितिमा भर पर्ने कुरो हो। एउटै पार्टी भइसकेपछि एउटै पार्टीले कसलाई अगाडि सार्छ त्यही प्रधानमन्त्री हुने कुरो नै हुन्छ। त्यो त्यतिखेर आवश्यकता हो, त्यतिखेर कार्यविधान कुरो हो। अर्को उहाँले तपाईँले जो सोध्नुभयो महाधिवेशन कहिले हुन्छ, अब महाधिवेशन त मलाई लाग्छ कि भने अब पार्टी एकता भयो कि एक वर्षभित्र होइन महाधिवेशन सम्पन्न गर्नुपर्छ। र त्यो महाधिवेशन चाहिँ फेरि हामीले के भनेको छौँ भने दुईवटा अध्यक्षको बिचमा सहमति, महाधिवेशन अबको महाधिवेशन फेरि अल्पमत बहुमत भोटिङ सोटिङ हुँदैन, जे जति पास हुन्छ सहमतिबाट गर्नुपर्छ भन्ने पनि सहमति छ। त्यसले मलाई चाहिँ महाधिवेशन एक वर्षभित्र हुन्छ।
त्यो अलिकति डेमोक्रेटिक एक्सर्साइज चाहिँ नहुने भयो नि त। सहमतिमा भनेपछि त फेरि भागभन्डा यसो तपाईँ
होइन, होइन, त्यो विशिष्ट प्रति एउटा केही सधैँ त्यस्तो हुँदैन, किन हामीले नयाँ विधिहरू खोज्नु, अहिलेको जो विधिहरू हामीले अभ्यास गरेका छौँ नि कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीभित्र, त्यो विधिहरूले हामीलाई ठिक ठाउँमा पुर्याएको छैन। या त त्यो भोटिङ गरेर एमाले जो भोटिङ गरिरहेको छ, हो होइन, त्यो भइरहेको छ, त्यसले पनि पुँजीवादी पार्टी बनाइरहेको छ।
अस्वस्थ प्रतिस्पर्धा भन्छ राजनीतिमा,
माओवादीले जसरी एउटा भोटिङभन्दा अलग गरेर अर्को ढङ्गले जो गरिरहेको छ त्यसले पनि चाहिँ के भने ठिक गरिरहेको छैन, होइन। नेतृत्वमाथि बढी आश्रित हुनुपर्ने, जनतामा को थापी छ, कार्यकर्तामा को थापी छ, कसले भूमिका निर्वाह गरिरहेको छ भन्दा पनि होइन, नेतृत्वबाट छनौट गर्ने कुराले पनि राम्रो गरिरहेको छैन, परिणाम राम्रो आइरहेको छैन भनेपछि नयाँ विधिको खोजी गर्नुपर्छ। त्यस्ता उपायहरू हामीसँग छन्, केही सूत्रहरू होइन, केही छलफल पनि भइरहेको छ, मैले त्यो निकाल्न सकिन्छ।
यो खुलासा गर्न मिल्छ भने एउटा बताइदिनुहोस् न, कृपया न्याय गरिदिनुहोस् न आम दर्शकलाई। त्यो सहमतिमा नेतृत्व चयन भने के, कसको कसलाई दिने, कसले लिने आगामी पार्टीको नेतृत्व भन्ने सहमति भएको?
होइन, यो चाहिँ एउटा यस्तो छ कि अब मैले चाहिँ सोचिरहेको छलफल पनि भइरहेछ, यसलाई अलिकति ठिक गर्नलाई एउटा चाहिँ के भने 50% पपुलर भोटमा जाने, 50% मूल्याङ्कनमा जाने। जस्तो एउटा हरेक चाहिँ केन्द्रीय समितिले एउटा मूल्याङ्कन समिति बनायो निर्वाचित गरेर, अनि त्यो मूल्याङ्कन समितिले हरेक केन्द्रीय सदस्यको रेकर्ड राख्छ र उसले 6-6 महिना 6 महिनामा बैठकमा पेस गर्छ। अनि बैठकमै छलफल भएर टुङ्गिन्छ, कसको कति नम्बर हो, काहीँ भन्ला कसैले मेरो कम आयो म यति भन्ला, त्यो टुङ्ग्याइदिने 50% त्यहाँबाट, अनि 50% कार्यकर्ताबाट छनौट हुने भोटिङबाट। त्यसो गर्दा चाहिँ के भने इमान्दार मान्छे नै आउँछ, सक्रिय मान्छे नै आउँछ, क्षमतावान पनि आउँछ, सबैको सन्तुलन मिल्छ क्या, होइन। यो जसरी एकातिर चाहिँ नेतृत्वले चाहिँ ट्याक्टर एउटा लिस्ट पेस गर्ने अनि तल ताली बजाइदिने कुराले पनि होइन ठिक ढङ्गले चाहिँ के प्रतिनिधित्व हुँदैन। अब भोटिङबाट पनि ठिक ढङ्गले प्रतिनिधित्व हुँदैन। भोटिङ मात्रै तपाईँ जाँदा ठुलो चलखेल हुन्छ, आर्थिक कुन चाहिँ चलखेल हुँदो रहेछ नि त, होइन, आर्थिक होइन, त्यो पनि आर्थिक पनि त चलखेल हुँदो रहेछ, धेरै चिजहरू हुँदो रहेछ, पावरको चलखेल हुँदो रहेछ, होइन।
भिडले लपेटेर लैजान्छ गलत आर्थिक।
त्यसो गर्दा यो दुइटालाई मिक्स गरायो भने मलाई लाग्छ के भने एकदम सन्तुलनमा हुन्छ भन्ने अहिले मलाई अहिलेसम्म लागेको कुरो। अब यो अझ यसलाई अझ अगाडि छलफल अगाडि बढाउँदै जाँदा एउटा नयाँ निष्कर्षमा जाला। त्यसो गरेर धेरै चिजहरू कन्ट्रोलमा आउँछ। एउटा एकातिर सापेक्ष इमान्दार मान्छेहरू पनि आउँछन्, किन त अनुशासनको कति नम्बर, सक्रियता कति नम्बर, इमान्दार सबै नम्बर हुने भयो नि त। तर भोटिङमा जाँदा तपाईँको चाहिँ त्यो हुँदैन। जस्तो मैले देखेँ विराटनगरको राष्ट्रिय सम्मेलनको बेलामा म जाँदा चाहिँ त्यहाँ त कमरेड भनेर हात मिलाउन आए, ए म त जिल्ला समिति सदस्य भएँ भनेर। अब हिजो त्यो पार्टी सदस्य थिएन, जिल्ला कमिटी सदस्य भइसकेको थिएन। कयौँ साथीहरू इमान्दार साथीहरू जिल्ला कमिटीबाट पराजित भए, तर उसले पैसाको व्यवस्थापन गर्दा के भयो, होटेलमा कार्यकर्ता राख्नु पर्यो, त्यसको व्यवस्थापन गर्दाखेरि ऊ चाहिँ के जिल्ला कमिटी आयो, होइन। त्यस्तो देखियो भए चाहिँ पैसाको चाहिँ पावरको जो सत्तामा छ त्यसले चाहिँ सत्ताको प्रयोग गर्ने हुन्छ नि कोही, अब अध्यक्ष होला उसले गर्ने, अरू त पैसाको चलखेलले त धेरै चिज हुँदो रहेछ। जस्तो हाम्रो विद्यार्थीको चुनावमा पनि देखियो नि त, जस्तो हाम्रो विद्यार्थी अहिले पनि चाहिँ लाखौँ रुपियाँ ऋण छ भन्छन्, होइन, त्यहाँ त्यो देखियो। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ के भने विशुद्ध चुनावतिर जाँदा होइन पनि त्यसले ठिक नगर्ने, फेरि अब चुनावबाट गएर विशुद्ध चाहिँ के भने अब मनोनित गर्दा पनि त्यसले पनि ठिक नगर्ने भन्दा यो विधि हुन्छ। एउटा त मूल्याङ्कनको विधि समिति निर्माण गरेर जाँदा 50% त्यो नम्बर हुने भयो, उताको पपुलर भोट 50% दुईवटाको ट्याक्क जोडेपछि जो जो आउँछ ठ्याक्क चाहिँ त्यो चाहिँ निर्वाचित हुने भयो। त्यसो गर्दा धेरै चिजहरू कन्ट्रोल हुन्छ भन्ने लाग्छ।
बडा तपाईँ यस्तो मर्मको कुरा गर्नुभयो, पार्टीगत हिसाबले तपाईँले ठिक विषय उठान गर्नुभयो कि हुन त त्यो सैद्धान्तिक सवालमा त डिस्कस फेरि पनि गर्न सकिन्छ, त्यो कतिपय विषय कोट्याउन सकिएला, आज अलि समयले भ्याउँदैन। तर एउटा बताइदिनुहोस् त, राजनीतिक प्रणाली जुन छ नि अहिले अवलम्बन तपाईँहरूले गर्नुभएको छ, यो त झन् अनफेयर खालको, कस्ता कस्ता मान्छे चुनाव जितेर आएका छन् स्थानीयदेखि प्रदेश हुँदै प्रदेश प्रतिनिधि सभाको सम्म, त्यो कसरी कन्ट्रोल गर्नुहुन्छ नि? पैसाको चलखेल छ, अनफेयर कम्पिटिसन छ, त्यहाँ संयन्त्र कुनै मोनिटरिङ गर्ने त्यो कन्ट्रोल गर्ने संयन्त्र पनि छैन। पार्टीमा त तपाईँ सुधार गर्नुहोला, तर समग्र सिस्टम यो दिशामा गएको छ, के गर्ने त्यसको चाहिँ?
होइन, त्यो गुटहरू हुँदासम्म तपाईँले त्यो सुधार गर्न सक्नुहुन्न, धेरै गर्न सक्नुहुन्न। गुटको व्यवस्थापन गर्नुपर्ने भएपछि अब मैले भने नि मान्छे अपराधी छ थाहा छ, तर एउटाले मतिर लाग्यो उहाँ एकदम राम्रो ठिक, अर्कोतिर लाग्यो त्यो पनि ठिक, होइन। अब गलत मान्छेहरू अपराधीहरू संरक्षण भएपछि होइन अनि अनि शुद्धता खोजेर त हुँदैन नि। मैले भने कसरी लिन प्याओ चाहिँ माओको होइन पक्षमा थिए र के गरे उनले भन्ने क्रुस्चेभको कुरा पनि मैले गरेँ भने त यो त के जबसम्म चाहिँ गुटहरू रहन्छन् होइन, तपाईँले भने जस्तै यस्ता विकृति विसङ्गतिहरू अन्त हुँदैनन् होइन। त्यसले मलाई चाहिँ पहिलो कुरो के भने कम्युनिस्ट पार्टीभित्र गुटहरूको अन्त, काङ्ग्रेसभित्र त गुटबन्दीको कुरा उठिरहेको छ चर्को, अहिले सिद्ध्यायो काङ्ग्रेसलाई भनिरहेको छ। हिजो चाहिँ विगतमा देख्यौँ एउटाले अर्कोलाई कसरी हरायो भन्ने कुरा हामी देख्यौँ, 46 साल पछिका घटनाक्रम देख्यौँ नि त, कहाँ कसले हरायो जनताले त्यो नि बुझेको कुरो भयो। भनेपछि यो त के भने कम्युनिस्टहरूको मात्रै समस्या होइन, अब पुँजीवादीहरूको पनि त्यो समस्या गम्भीर रूपमा उनीहरूको आइरहेको छ भने अब हामी त कम्युनिस्टहरू हुन् होइन, यहाँ त क्षमता योग्यता प्रतिभा है लाई प्रस्तुत हुन दिनुपर्ने, इमान्दारहरूलाई चाहिँ के भने अगाडि बढाउनु पर्ने अवस्था न हो होइन, इमान्दारलाई पेल्नुपर्ने होइन। अब तपाईँले गर्नुपर्छ बाध्यता भयो, बाध्यता तपाईँ पार्टी चलाउनु पर्यो, गुटहरू हुँदासम्म व्यवस्थापन गर्नु। म पनि एउटा गुट चलाएको भए एउटा व्यवस्थापन गर्नु परिहाल्थ्यो, बाध्यता हुन्छ त्यो होइन, किन गुटको व्यवस्थापन नगरिकन त पार्टी चल्दैन होइन, जब छ त्यो अस्तित्वमा भनेपछि त्यसले मलाई लाग्छ कि भने यो त एउटा जो बहस अहिले चलिरहेको छ विभिन्न पार्टीभित्र एउटा राम्रो एउटा वातावरण बनिरहेछ होइन। भ्रष्टाचारको विकृति विसङ्गति अन्त गर्नुपर्छ, भ्रष्टाचार चाहिँ होइन अन्त गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। भनेपछि गुटहरूले चाहिँ अक्रान्त भयो होइन, गुटहरू अन्त गर्ने आइरहेको छ भनेपछि यसले एउटा राम्रो वातावरण बनिरहेछ, एउटा संविधान सापेक्ष राम्रो बन्यो, अहिले बहस छ राम्रो भइरहेछ। यो बहसलाई ठिक दिशा दिन सक्यो भने मलाई लाग्छ किन हामी निराश हुनुपर्ने अवस्था छैन।
सिन्धुलीका गजुरेलहरू भन्छ क्या, सिन्धुलीका गजुरेलहरू हुँदा खाने होइन कि हुने खाने, दिएर खाने, त्यस्ता गजुरेलहरू त्यस्तो परिवारका मानिस त्यसरी बुझिँदो रहेछ। म तपाईँको यसो पारिवारिक पृष्ठभूमि पनि मैले त्यसरी बुझेँ। तपाईँ एउटा कम्युनिस्ट पोलिटिक्समा इन्भल्भ रहनुभयो कि पछि अझ अझ परिष्कृत हुँदै त्यो हतियार उठाउने त्यो खालको एउटा क्रान्तिकारी भावना, त्यसलाई हतियार उठाउनलाई क्रान्ति भन्ने कि नभन्ने भन्ने विषय पनि छँदैछ। जुन अपेक्षासहित तपाईँ हिँड्नुभयो, अहिले यहाँ आइपुग्दा तपाईँ के भनेर हिँड्नु भएको थियो, यहाँ आइपुग्दा तपाईँ के महसुस गरिरहनु भएको छ?
म जे कारणले आएँ त्यो ठिक थियो होइन, म जहाँ आइपुगेँ त्यो पनि ठिक छ, तर मैले पहिला जो ठिक ढङ्गले मलाई बुझाइएको थिएन, कम्युनिस्ट पार्टीमा लागिसकेपछि मलाई बुझाएको थियो, मैले बुझिनँ पनि होइन। अब अगाडि बढ्दै जाँदा बुझिँदै गयो, यहाँसम्म आइपुग्दा धेरै उतार चढावहरूको बिचबाट बुझिँदै गयो। त्यसले मलाई लाग्छ कि भने म चाहिँ विशुद्ध चाहिँ के भने पहिला गान्धीकोबाट प्रभावित मान्छे म। जतिखेर म बिकम पढ्दै थिएँ, म यो नेपाल भारत पुस्तकालयमा गएर म दिनदिनै अध्ययन गर्थेँ। गान्धीको किताबबाट बढी प्रभावित भएपछि म गान्धीवादी, किनभने यो सेवा त दुखी दरिद्र मान्छेहरूको होइन, जो गरिबहरूको सेवा चाहिँ अब भन्ने गान्धीको जो दर्शन छ त्यहाँबाट प्रभावित भएँ।
तर गान्धी त अहिंसावादी हुनुहुन्थ्यो।
होइन, म पनि 2-3 वर्षले माछा मासु खान पनि छोडेँ मैले प्रभावित भएर, त्यही त भयो।
ए, जीवनमा त्यस्तो समय पनि आएको थियो है,
पछि किताब पढ्दै जाँदा एउटा सानो किताब फेला पऱ्यो, अ ओड टु यङ पिपुल भन्ने चाहिँ प्रिन्स क्रोपोटिन रुसको चाहिँ समाजवादीले लेखेको एउटा किताब पढ्यो। त्यहाँ चाहिँ के भनेको छ उहाँले भने, तिमी समाजवादी नभइकन, कम्युनिस्ट नभइकन तिमी सेवा गर्न सक्दैनौ भनेर त्यहाँ एउटा उदाहरण दिएको छ। एक दिन तिमीलाई मजदुर आयो, डाक्टर साहब मेरो श्रीमती बिरामी छ भनेर उसले लिएर गयो, अँध्यारो गल्ली बिचबाट अँध्यारो कोठामा लिएर गयो। त्यहाँ उसको श्रीमती बिरामी छ, खानेकुरा छैन, केटाकेटी रोइरहेका छन्, फोहोर छ। भोलिपल्ट तिमीलाई चाहिँ एउटा पुँजीपति आयो, डाक्टर साहब मेरो श्रीमती बिरामी छ होइन, तिमी सफा सडकबाट चौडा सडकबाट गाडीमा चढेर सर होइन कम्पाउन्ड सहितको बङ्गलामा गयो, त्यहाँ खानेकुरा सुगर सफा छ, खानेकुरा अभाव छैन। त त्यो मजदुरको श्रीमती यस कारण बिमारी छ कि खुराकी छैन, काम बढी छ। पुँजीपतिको श्रीमती यस कारण बिरामी छ कि काम छैन, खुराकी बढी छ। यो त समाजवादले हल गर्छ, किन काम नगर्नेले खान पाइँदैन, समाजवादमा काम नगर्नेले खान पाइँदैन होइन, आफ्नै काम गरेर आफ्नो पौरो खाने, अर्काको शोषण गरेर खान पाइँदैन। त्यो यो हल त समाजवादले गर्छ भनिसकेपछि अनि मैले ठ्याक्कै हो यो त गान्धीको बाटोबाट नहुने रहेछ होइन, यो त आदर्शवादी बाटो थियो, त रियालिटी त यो पो रहेछ भनेपछि अनि त्यसपछि म अनि कम्युनिस्ट बने। म कसैले कन्भिन्स गराएर होइन,
जीवनमा त्यत्रो परिवर्तन।
त्यही एउटा मैले किन अध्ययन गर्दै जाँदा त्यो परिवर्तन भयो। त्यसले म चाहिँ के हो त भने त्यही दिशातिर नै अग्रसर छु अहिलेसम्म।
त्यो बाटोमा पुग्न सकिन्छ त? जुन बाटोमा, जुन पथमा नेपालको राजनीति अघि बढेको छ, संविधान पनि जारी भयो, अनि अस्वस्थ खालको प्रतिस्पर्धाको मैले कुरा गरेँ, यो विकृतिको त झन् चरम रूप अर्को पटकको चुनावमा त हेर्दै जानुहोस्, सामान्य मानिस त चुनावमा उठ्ने पहिले नै कल्पना गर्दैन, पहिले हात उठाउँछ भनेर भन्छ।
होइन, त्यो त हामीले अन्त अहिले मैले अहिले जे जति हामी यहाँ आइपुग्यौँ, जे जति परिहन त उत्पीडनमा परेका हिजो महिलाहरू भयो, दलित भयो, होइन, मधेसी भयो, जनजातिहरू, होइन, जो अल्पसङ्ख्यक जातिहरू अब आज ती अधिकार सम्पन्न भएर अगाडि आउँदैछन्। अब केही कुरा किसानहरूको समस्या अझै हल भएको छैन, भूमि सुधार कानुन गर्ने बाँकी छ, मजदुरहरूका समस्या हल भएको छैन, त्यो अलग कुरो। तर मतलब यो परिवर्तन जुन भएको छ यसले के भने मान्छेलाई समानतातिर त लगिरहेको छ त्यो हिसाबले। तर यो अहिले जो समस्या जो गम्भीर देखिरहेको छ चुनावमा, मलाई चाहिँ चुनावमा गम्भीर समस्या देखियो भने चुनाव पैसा चाहिँदैन, राम्रोसँग सङ्गठन परिचालन गर्ने हो, राम्रो भयो भने पैसा चाहिँदैन। तर यहाँ के भने राजनीतिक दल पार्टीहरूको सङ्गठनै छैन, तल नियमित परिचालन भएको सङ्गठन छ होइन, चुस्त दुरुस्त सङ्गठन छैन। अनि सङ्गठन नभए त चुनाव केबाट लड्ने त भने, होइन? अब मास परिचालन गर्नु सङ्गठन छैन। अनि अब विभिन्न फ्याक्टरले चाहिँ अब त्यहाँ प्रभाव पार्ने भयो। त्यसले मलाई लाग्छ के भने कम्युनिस्टहरूले त सङ्गठनको तागतमा चुनाव लड्ने हो। हिजो पनि त लडेको हो, जस्तो तपाईँले हेर्नु हामी 46 सालमा 46 सालमा त चुनाव लडेकै हो। त्यतिखेर जनमोर्चामा पनि त 9 सिट त जितेकै हो, त्यहाँ त पैसा खर्च गरेर जितेको त होइन नि, होइन? 46 सालमा नि माओवादीले पैसा खर्च गरेर त जिते होइन 64मा, होइन? हिजो एमाले चाहिँ के भने 51 अथवा चाहिँ 46 सालको चुनावमा नि त पैसा खर्च गर्दा होइन नि। त मैले भन्नु खोजेको कुरो अहिले पुँजीवादको विकास सँगसँगै पुँजीवादका विकृति विसङ्गतिहरू पनि सँगसँगै आउने रहेछन्। त्यो त त्यो सामन्तवादी समाजबाट पुँजीवादी समाजतिर जाँदा त्यसका विकृति विसङ्गति पनि सँगै आउने रहेछ नि त। पैसाको प्रभाव, पैसाले कन्ट्रोल गर्ने, पुँजीवाद भने त पैसाले कन्ट्रोल गर्ने हो, जोसँग पैसा छ त्यसले सबैलाई कन्ट्रोल गर्ने हो पुँजीवाद, होइन भने त्यसको असर त परे नै भयो। त्यसले मलाई लाग्छ कि समाजवाद उन्मुख जो हामीले संविधान बनाइरहेका छौँ, होइन, त्यो दिशातिर अगाडि बढ्दै जाँदा यी विषयहरू छलफल हुँदै जाँदा मलाई लाग्छ कि भने पैसा नै गरेर चुनाव खर्च गर्नुपर्छ भन्ने छैन।
1.5 देखि 2 वर्ष परीक्षण नेपाली जनताले नजिकबाट निहालेर हेर्ने पनि भए। अब राम्रो दिशातर्फ उन्मुख गराउनु भएछ भने अकण्टक होला। यहाँ जो वामपन्थ, जो कम्युनिस्ट पार्टी भनेर भने तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी बनाउने कसरतमा हुनुहुन्छ नि। अब राजपाट पनि चल्ला लामो समय, त्रिपुरामा 25 वर्ष, पश्चिम बङ्गालमा 30 वर्ष चले नै चल्ला। या अर्को सोच्नु भएको छ भने जनताले साथी भने त्यता पनि जानु होला, अन्यथा यो अन्तिम पनि हुन सक्छ यसो भन्छन् है मान्छे, त्यो विश्लेषकहरू। किनभने विकल्पको रूपमा हिजो पञ्च थियो, अब दलीय प्रतिस्पर्धात्मक राजनीतिमा पञ्च असफल भएकै हो।
होइन, एकदम ठिक, एकदम
46को परिवर्तनले 62 63सम्म पनि थिएन, किन तपाईँहरू 52मा किन उठाउनुभयो, त्यो त्यही थियो। अब 10 वर्ष त गणतन्त्र आएको पनि नेपालमा भइसक्यो, अब 5 वर्ष छनक कता जानुहुन्छ तपाईँहरू, त्यसैमा नै राजनीतिक भविष्य।
ठिक हो, एकदम ठिक हो कुरो। मैले यो अब चाहिँ के भने आखिर गर्न नसक्दा त त्यतैतिर खनिने रहेछ। 46 सालपछि कङ्ग्रेसले गर्न सकेन, होइन, त्यतै खनियो। अब अहिले चाहिँ के भने खनिने माओवादीतिरै हुन्छ त्यो। यो हामीले ठिक ढङ्गले यसलाई त्यहाँ अरूलाई दोष दिँदैन यहाँ, यो अर्कोले गरे गरेन, अबको दोष आउँदा एमाले माओवादीमै आउँछ। किन अहिलेको एजेन्डा भनेको माओवादीको एजेन्डा अनुसार होइन संविधान चाहिँ सूत्रबद्ध भएको छ। त त्यो भूमिका मलाई लाग्छ अहिले दुईवटा अध्यक्षले दृढतापूर्वक उहाँहरू एकजुट भएर एक ठाउँमा उभिनुभयो र अगाडि बढ्नुभयो भने मलाई लाग्छ के भने त्यो सम्भव छ। यदि सकिएन भने हामीले त खबरदारी गर्ने कुरो, वातावरण बनाउने कुरो, परिवेश खडा गर्ने कुरो, सहयोग गर्ने कुरो होइन, तर मूल त उहाँहरू हो नि, होइन। त्यो उहाँहरूले चाहिँ मलाई लाग्छ के भने त्यो सङ्कल्प गर्नुभएको छ। कमरेड ओलीले पनि अब दृढतापूर्वक एउटा सङ्कल्प गरेर होइन म भ्रष्टाचार चाहिँ गर्दै गर्दिनँ भन्नुभएको छ। अब त्यसमा कति उहाँ अडिन सक्नुहुन्छ होइन। अब कमरेड प्रचण्डले पनि भनिरहनु भएको छ होइन, अब कति यो सबै विकृति विसङ्गति त सबै अन्त गरेर चाहिँ यसको विरुद्ध हामी ज्यादा छोड्छौँ भन्नुभएको छ। त्यसले मलाई लाग्छ के भने उहाँहरू दृढतापूर्वक उभिनुभयो भने र जनताले पनि साथ दिन्छ, पार्टी पङ्क्तिले साथ दिन्छ र सफल हुन्छ। भएन भने त कहाँ यो रहन्छ र, केही रहँदैन
आश गरौँ।
होइन, यो रहँदैन। मैले तपाईँले भने होइन, किन आखिर त 17 साल किन भयो त?
ठिक, एकदम ठिक।
15 सालपछि कङ्ग्रेसले त्यसको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा विकृति विषयभित्र किन टिकट बाँड्दा उसले के अरे ठुलो पार्टी बनाउनको लागि टिकट मार्दा सामन्त जमिनदारलाई टिकट मारिदियो। ती मान्छे त भित्र त के भने सामन्तीहरूकै थिए, जो जितेर आए ती सामन्तीहरूकै थिए नि त मान्छेहरू त, होइन।
ठिक
अब त्यसको कारणले गर्दा कङ्ग्रेस चाहिँ के भने 17 सालमा चाहिँ अपदस्थ भयो, होइन। अब अरू पार्टीले त्यो लेभलमा त अरू पार्टीले गरेका छैनन्, काङ्ग्रेसले त्योभन्दा ठुलो ब्लन्डर गर्यो, ठुल्ठुला चाहिँ त्यो चुनाव आयो जम्मै ती तिनी मान्छे टिकट दियो। जस्तो हाम्रो ती सिन्धुलीमा हेऱ्यो भने त्यस्तै हामी देख्छौँ, होइन। त्यस्तै त्यही मान्छेले त्यो चुनाव त जित्यो, तर ती त उसलाई सहयोग गर्ने मान्छेहरू थिएन। अनि अब इमान्दार क्रान्तिकारी मान्छेहरू पछाडि पर्दै गए। अनि आखिर त त्यो भोलि राजाले कु गर्दा ती मान्छेले तिनीले साथ दिए। सूर्यबहादुर थापाहरू भने त के भने त्यही काङ्ग्रेसको पृष्ठभूमिबाट आएको मान्छे नै हुन्, होइन। उनीहरूले नै साथ दिएर त्यो भयो। त्यसले मलाई लाग्छ के हो त भने अहिले अब यो अन्तिम अवसर हो। यदि 1.5-2 वर्षमा राम्रो सकारात्मक परिणाम ल्याउनु मान्छेले धेरै खोजेको छैन क्या, सही ट्र्याकतिर जाओस् भन्नेको। अलिकति गयो भने मान्छे अहिले तुरेन्तै यहाँ चकाचौक हुनुपर्छ भन्ने पनि छैन क्या। राम्रो सुरुवात भयो, होइन। एकछिनलाई भन्नु अब लालबाबु पण्डितले गरेको त के होइन नि, त्यो पिआरको कुरो हो, त्यो आम जनतासँग तर एउटा कुरो पनि त्यति गर्दा पनि त्यो पिआरसँग त अहिले पिआरधारीहरू त ठुल्ठुलाहरू थिए, होइन। त्यति गर्दा पनि जनताले सपोर्ट गरिदियो नि त, गरिदिएन, होइन।
ठिक,
त्यसैले मैले भन्नु खोजेको पनि धेरै कुरो पनि सुरुवात कसरी गर्छन्, होइन भन्ने कुरो चाहिँ मान्छेले हेर्छ क्या। ठिक दिशातिर जाँदैछ भने मान्छे आशावादी गराउँछ, अब हुन्छ, होइन। अब ठिक दिशातिर जाँदै छैन भने मान्छेले के 3-4 महिनामै त्यो लथालिङ्गतिर गइहाल्छ नि।
पर्खौँ र हेरौँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।